नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। सरकारी निकायमा आर्थिक अराजकताले कसरी जरा गाड्दै गइरहेको छ भन्ने विषय विभिन्न समयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघ संस्थाहरूले सार्वजनिक गर्दै आएका प्रतिवेदनहरूले देखाइरहेको छ। यद्यपि कुनै पनि सरकारले त्यस्ता प्रतिवेदन अनुसार गल्ती स्वीकार गरी कानुनी कारवाही गर्नुको साटो त्यस्ता प्रतिवेदनलाई ढाकछोप गर्न तथा गलत साबित गर्न खुल्ला रूपमै लाग्ने गर्दछन्। यसको उदाहरण केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा छर्लङ्गै देखियो। भ्रष्टाचारमा शून्य सहनशीलताको रटान लगाउने तत्कालीन प्रधानमन्त्री ओलीले त एमनेस्टी लगायतका कतिपय संघ संस्थाहरूको रिपोर्टलाई नक्कली समेत भन्न भ्याए। शनिबार पनि सरकारी निकायमा कुन हदसम्मको अनियमितता छ भनेर प्रष्ट रूपमा ऐनामा देखाउने गरी एउटा सरकारी प्रतिवेदन नै सार्वजनिक भएको छ। संवैधानिक अंगका रूपमा रहेको महालेखा परीक्षकको 58औं वार्षिक प्रतिवेदन 2078मा राज्यको बेरुजु अंक मात्र 6 खर्ब 76 अर्ब 41 करोड रुपैयाँ पुगेको छ। अनि राज्यले असुल गर्नै पर्ने राजस्व बक्यौदा 2 खर्ब 15 अर्ब 57 करोड रुपैयाँ नागेको छ। त्यसअतिरिक्त सरकारी पेस्की रकम, विदेशी दाताहरूबाट सोधभर्ना लिनुपर्ने रकमको पारो पनि उस्तै गरी बढेको छ। यसले सरकारमा बस्नेहरूले भ्रष्टाचार रोकेर आर्थिक अनुशासन कायम गरेको दावी गर्दै आए पनि व्यवहारमा ठिक उल्टो रूपमा मुलुकमा आर्थिक अनियमितता बढ्दै गएको देखाउँछ। प्रतिवेदन हेर्दा प्रत्येक वर्ष आर्थिक अपचलन बढ्दो छ। आर्थिक वर्ष 2076-77 सम्म आउँदा कुल बेरुजु 4 खर्ब 18 अर्ब 85 करोड रुपैयाँ पुगेको छ। बेरुजु बाहेक कारवाही गरी टुङ्गो लगाउनु पर्ने रकम पनि 2 खर्ब 57 अर्ब 56 करोड रुपैयाँ रहेको छ। कारवाही गरी टुङ्गो लगाउनु पर्ने रकमलाई सिधै बेरुजु मानिँदैन, तर सरकारमा बस्नेहरूले उत्तरदायित्व वहन नगर्दा यस्तो रकम समेत वर्षेनी बढिरहेको छ। सरकारको खातामा आउनुपर्ने 2 खर्ब भन्दा बढी रकम बक्यौदाकै रूपमा रहेको छ। हरेक वर्ष प्रतिवेदन सार्वजनिक गर्दै महालेखा परीक्षकको कार्यालयले राज्य ढिकुटी स्रोत साधन दुरुपयोग प्रवृत्ति भयावह हुँदै गएको चेतावनी दिन्छ। सरकारी पदाधिकारीहरू सरकारी खर्च र मितव्ययिताका सन्दर्भमा जवाफदेही पूर्ण ढंगले काम गर्दैनन् भन्ने साफ साफ शब्दमा भन्छ। यसरी नै महालेखा परीक्षक राज्य ढुकुटी केलाउँदै वर्षेनी बेरुजु सरकारी रकम हिनामिनाका भयावह तथ्याङ्क सार्वजनिक गर्छ। तर आजसम्म पनि न ती प्रतिवेदनहरूले सोधेको प्रश्न सरकारले त्यसको उत्तर दिन्छ, न राज्यको ढुकुटी दोहन गर्नेहरूले कारवाही भोगेको उदाहरण छ। महालेखा परीक्षककै टिप्पणी छ, सार्वजनिक पदाधिकारीहरूले वित्तीय उत्तरदायित्व वहन नगर्दा वा बेरुजु फर्स्युट नगर्दा समेत कारवाही नहुने परिपाटीको अन्त्य गरी दण्ड र पुरस्कारको पद्धति अवलम्बन गर्नुपर्ने देखिन्छ। अर्थात् सरकारले वर्षेनी आफ्ना मानिसहरूलाई छानी छानी पदक र तकमा भिराइदिन्छ, तर यस्ता अनियमिततामा मुछिएकाहरूलाई कारवाही त के प्रश्न सोध्नेसम्म आँट गर्दैन। गरोस् पनि कसरी, लहरो तान्दा पहरो गर्जिने जोखिम जो छ। अन्तिममा प्रश्न आफैसँग ठोक्किने डर यहाँ छ। फेरि विगतमा महालेखा परीक्षकको प्रतिवेदनमाथि चौतर्फी बहस हुन्थ्यो। संसदीय समिति, लेखा समितिले यो विषयमा सचिवहरूलाई बोलाउँदै स्पष्टीकरण लिनेदेखि सचेत गराउने सम्मका काम गर्थ्यो, तर बिस्तारै लेखा समिति आफै सुस्ताउँदै गएको देखिन्छ। नयाँ संविधान अनुरूप तीनै तह, संघ, प्रदेश र स्थानीय तहमा लेखा समितिको व्यवस्था छ। तीन तीनवटा लेखा समिति हुँदा झन बढी क्रियाशील हुनुपर्ने थियो, तर झनै भद्रगोल बढ्दै गएको देखिएको छ। यस वर्ष महालेखाले संघ, प्रदेश र स्थानीय तह, संगठित संस्था, समिति र अन्य संस्थाको समेत गरी 53 खर्ब 27 अर्ब 91 करोड रुपैयाँ बराबरको लेखा परीक्षण गरेको थियो। मुलुकको कुल बेरुजु मध्ये संघको 2 खर्ब 32 अर्ब 53 करोड छ भने प्रदेशको 12 खर्ब 47 करोड र स्थानीय तहको 1 खर्ब 3 अर्ब 3 करोड र अन्य संस्था तथा समितिको 70 अर्ब 79 करोड रुपैयाँ पुगेको छ। 7 प्रदेशमध्ये सबैभन्दा बढी बेथिति प्रदेश 2 मा देखिएको छ। प्रदेशगत आधारमा तुलना गर्दा प्रदेश 2 को बेरुजु 5.65% छ भने यही प्रदेशका स्थानीय तहतर्फको बेरुजु पनि अन्यभन्दा बढी 10.27% देखिएको छ। स्थानीय तहमा पर्ने उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाहरूको प्रदेशगत तुलना गर्दा पनि सबैभन्दा बढी बेरुजु प्रदेश 2 मै देखिएको छ। यो तथ्याङ्कले आर्थिक अनियमितताको सवालमा प्रदेश 2 सबैभन्दा तल रहेको देखाएको छ। मुलुक संघीयतामा गएपछि प्रदेश 2 मात्र नभएर समग्र स्थानीय तहमा देखिएको व्यथिति झनै डरलाग्दो छ। लेखा परीक्षण गरिएको वर्ष मात्र 343 स्थानीय तहले 1 अर्ब 32 करोड रुपैयाँका सवारी साधन खरिद गरेका छन्। पछिल्ला 3 वर्षमा स्थानीय तहको बेरुजु 24 अर्बबाट 41 अर्ब रुपैयाँ पुगेको छ। महानगरपालिका मध्ये धेरै बेरुजु काठमाडौँ महानगरको छ। मुलुकभरका सरकारी कार्यालयले आर्थिक अनुशासन मिचेर काम गर्दा बेरुजु बढ्दै गएको हो। महालेखाले बेरुजु बाहेक सरकारी कार्यालयहरूले आफ्नो दायित्व र जिम्मेवारी अनुसार काम नगरेको पनि औल्याएको छ। योजना निर्माण, कार्यान्वयन र भुक्तानीका क्रममा प्रशस्त कमजोरी भएको भन्दै त्यसलाई सच्याउन भनेको छ। पूर्व तयारी बेगरका आयोजना बजेटमा समावेश गरेको, प्राथमिकीकरण गरी आयोजना बैंक बनाउने कार्य प्रभावकारी नभएको, आयोजना सञ्चालनमा अन्तर सरकारी निकायबीच समन्वय अभाव रहेको, बजेटमा समावेश नगरी वैदेशिक सहायता प्राप्त गरेको, कानूनले तोकेको सीमा नाघी रकमान्तर गरेको जस्ता विषय पनि प्रचलित कानून र कार्यविधि अनुसार नभएको भनिएको छ। राजस्व प्रशासन, वित्तीय संघीयता कार्यान्वयन र सार्वजनिक सेवा प्रवाहमा पनि व्यापक रूपमा कमजोरी देखाएको छ। महालेखाले प्रत्येक वर्ष बजेट खर्च गर्दा कानून उल्लङ्घन गरी काम गरिएको भन्दै त्यसलाई सुधार गर्न निर्देशन दिएको छ। सरकारमा बस्नेहरूले यसलाई पटक्कै सुनेका छैनन्। सरकारमा बस्नेहरूको खर्चको व्यतिथिको सूची पनि लामो छ। गृहमन्त्री र सचिवले मात्र एक वर्षमा सुराकीका नाममा 1.5 करोड खर्च गरेका छन्। जनप्रतिनिधिहरूका घरमा ग्यासदेखि वासिङ मेसिनसम्म अनि कार्यकर्ताको गोजीसम्मै पुग्ने गरी सरकारी ढुकुटीको लुच्छा चुडी चलेको छ। शासन सत्तामा बस्नेहरूले सधैँ गरिब जनताबाट उठेको करमा तर मारिरहेका छन्, तर ती तरमाराहरूले पहुँचको भरमा कारबाहीबाट उन्मुक्ति पाइरहेका छन्। जब कसैले प्रश्नै सोध्दैन, सोधे पनि जवाफ फर्काउनै पर्दैन, कारबाही भोग्नै पर्दैन भनेपछि तरमाराहरूले सरकारी ढुकुटी कोट्याई कोट्याई खान कहाँ छोड्लान्? सरकार हाँक्नेहरूमा सार्वजनिक जवाफदेहिता खस्कँदै जाँदा आज एउटा यस्तो कुनै मन्त्रालय, कुनै निकाय बाँकी छैन जहाँ भ्रष्टाचारले जालो लगाएको नहोस्। महालेखा परीक्षकले प्रतिवेदन मार्फत हरेक वर्ष अनियमितताको कालो अनुहार देखाइदिन्छन्, तर अवस्था कहिल्यै सुधार आउन सकेको छैन। सुनवाई नहुँदा महालेखाको प्रतिवेदन कर्मकाण्डी र व्यर्थको साबित हुँदै गएको छ। यसले एकातिर देशको सुशासनको दरिद्र चित्रलाई उजागर गरेको छ भने अर्कातिर दण्डहीनताको उत्कर्ष रूप झल्काउँछ। त्यसैले देशको आर्थिक अनुशासन खलबलाइरहेको यो रोगलाई जरेबाट निर्मूल गर्नुपर्छ। अर्थविज्ञका अनुसार बेरुजु पनि भ्रष्टाचार भित्रै पर्छ। यो एक प्रकारको अनियमितता हो। अहिलेसम्म भ्रष्टाचार विरोधी ठूला ठूला भाषण, नारा र प्रतिबद्धता मात्रै देखिएका छन्। अब तिनको कार्यान्वयन गर्नुपर्छ। महालेखाको प्रतिवेदन अनुसार कारबाहीको प्रक्रिया अघि बढाए सर्वत्र वाहवाही हुनेछ। जनताले वास्तवमै राजनेताको उपमा दिनेछन्। जसले काम गर्छ उसैलाई इतिहास बनाउने सुनौलो अवसर पनि आएको छ। यसैले सरकारमा बसेकाहरूले खुट्टा नकमाउन्। वाइट बडी र औषधि खरिदको छानबिन हुन्छ भन्दा क्यान्टोनमेन्टको पनि छानबिन गर्नुपर्छ भन्ने माग भएपछि मत्थर भएको योजना र बोली नफेरियोस्। जो कोही पनि किन नहोस्, कानूनको उल्लङ्घन गरी आर्थिक अपारदर्शिताबाट देशलाई खोक्रो बनाउनेहरूलाई कडा कारवाही गर्न सक्नुपर्छ। तब मात्र सुशासन कस्तो हुन्छ, सरकार कस्तो हुन्छ भन्ने कुरा देश र जनताले अनुभव गर्न पाउनेछ। यसबारे तपाईँको प्रतिक्रिया अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर ताजा खबर अवश्य हेर्नुहोला। हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि भिजिट गर्न नबिर्सिनुहोला। तपाईँको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।